भारतीय सेनाले कश्मीर उपत्यकाभर व्यापक रूपमा आतंकवादीहरू खोज र नष्ट अभियान सुरु गरेको छ। त्यसका लागि निगरानी ड्रोनहरू तैनात गरिएको छ र सैनिक संख्यालाई बढाइएको छ। यो खोज अभियानले 3 संदिग्धहरूको खोजी गरिरहेको छ। तीमध्ये एक भारतीय नागरिक र 2 पाकिस्तानी छन्। शुक्रबार बिहान कश्मीरका अधिकारीहरूले 2 संदिग्ध उग्रवादीका घर भत्काइदिएका छन्, जसमध्ये एक मंगलबारको आक्रमणमा आरोपी रहेको एक अधिकारीले बताएका छन्। दुई देशबीच तनाव बढ्दै जाँदा संयुक्त राष्ट्र संघले भारत र पाकिस्तानलाई संयम अपनाउन आग्रह गरेको छ। दुई देशबीचको सम्बन्ध वर्षौंपछिको सबैभन्दा निम्न स्तरमा झरेको भन्दै राष्ट्रसंघले चिन्ता व्यक्त गरेको हो। भारत पाकिस्तान सीमा क्षेत्रमा बिहिबार राति गोली हानाहान भएको छ। भारतीय सेनाका अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपीले लेखेको समाचार अनुसार बिहिबार राति पाकिस्तानी सैनिकले कश्मीरमा रहेको भारतीय चेकपोस्टमा साना हतियारबाट गोली प्रहार गरेका छन्। भारत र पाकिस्तानका सुरक्षा फौजबीच दुई देशलाई छुट्याउने नियन्त्रण रेखा एलओसीमा गोली हानाहान भएको अल जजिराले जनाएको छ। मंगलबार पहलगाम नजिकैको मिनी स्विजरल्यान्डका रूपमा परिचित बैसरन उपत्यकामा भएको आतंकवादी आक्रमणमा एक नेपाली सहित 27 जनाको ज्यान गएपछि भारत पाकिस्तान बीचको सम्बन्ध अहिले तनावपूर्ण बनेको छ। पहलगाममा भएको आतंकवादी हमलामा परेर बुटवलका सुदीप नेउपानेको पनि ज्यान गएको छ। घटनामा 17 जना घाइते भएका छन्। यस्तोमा दुई देशका सीमामा तैनात सैनिकबीच गोली हानाहान भएको समाचारले चिन्तित बनाएको छ।